भयो।
Ladies and gentlemen, welcome to Busan, the heart of South Korea's coastline. From stunning beaches and breathtaking mountains to vibrant street markets and world-class seafood, Busan is a city where nature and culture come together. Whether you're looking to relax by the sea, explore lively
Hello everyone, Darshan namaste. Welcome to my YouTube channel after long time. आज चाहिँ हामी बुसान तिर जाँदैछौँ। दाइ, म, अरू साथीहरू पनि छन्। ट्याक्क गर्मी महिनाको छुट्टी, गर्मी बिदा भएको छ, गर्मी एकदम बढाएको छ। बल्ल बल्ल छुट्टी मिल्यो हाम्रो। अब सबै गइसके, हाम्रो चाहिँ बल्ल पालो आयो जाने। आज जाँदैछौँ। अब यहाँबाट लाग्यो, रुमबाट निक्लियो। अब तपाईँहरूलाई म देखाउने छु कहाँबाट जाने, कसरी जाने, कस्तो के कस्तो दृश्य छ वहाँ गएर सबै देखाउने छु है त। Stay tune है, welcome. ल ल, के छ यस्तो यहाँ चाहिँ त्यस बाटोमा नि यसरी टक्क पानीको फोहोरा सर्र हान्दै हुन्छ, चिसो बाटो हिँड्नेलाई चिसो होस् भनेर। तर हावाले यता सारिरहेको छ। देश विकास सुविधा भने यस्तो छ। हिँड्दै खोयाङको बस टर्मिनल आइपुग्यो। यो चाहिँ खोयाङको बस टर्मिनल हो। यहाँबाट अब बस चढेर सासाङसम्म जाने हो, त्यहाँबाट फेरि रेल चढेर जाने हो। यो चाहिँ खोयाङको बस टर्मिनल। यहाँबाट अब टिकट काटेर जाने, टिकट काटेर जाने हो कि डाइरेक्ट चढ्ने हो, कस्तो के छ सिस्टम? ट्याक्क टिकट काटेर टिकट लिइसक्नुभयो साथीले। ट्याक्क टिकट लियो होइन त? कति पर्यो टिकटलाई? 9000। 9000 पर्यो सासाङसम्मको। त्यहाँबाट चाहिँ रेल चढेर जाने टिकट।
कति बज्यो अहिले?
ए हामी जाने गाडी बस चाहिँ हो, यसैमा चढेर जाने हो। ल हामी जाने बस चाहिँ हो। साथीहरू आएर यहाँ अघि नै बसिसक्नु भएको छ। ए हाम्रो ल 31 भिडियो। अब बस ठ्याक्क अहिले 12:30 भयो। बस अब बुसानतर्फ लाग्यो। र 30 मिनटमा हिँडेको छ।
공공장소이므로 이동전화 사용을 자제해 주시기 바랍니다.
अब कति बजे पुगिन्छ, कति घन्टा लाग्दो रहेछ हेरौँ।
부득이 사용할 때는 벨소리를 진동으로 바꾸고.
यतापट्टि म एक्लै यता छु, म पनि अरू पछाडि हुनुहुन्छ साथीहरू। ल फाइनली झरियो बुसानको स्टेसनमा। टक्क रेल चढेर बिचसम्म, हेउन्डे बिचसम्म जाने हो। हामी चाहिँ मेट्रो चढेर जाने। मेट्रो स्टेसन चाहिँ यता छ भित्र। बस स्टेसनमा छौँ। अब चाहिँ हामी सासाङको याक स्टेसन, रेल स्टेसनमा जाने हो। मेट्रो ट्रेनमा चढेर उसम्म हेउन्डे बिचसम्म जाने हो। अब यहाँबाट पुरै मुनि अन्डरग्राउन्डमा जानुपर्छ। सर मेट्रो ट्रेन चढ्नलाई अन्डरग्राउन्ड जानु पर्यो।
फर the first time होइन त चढिँदैछ कोरियामा आएर। अन्डरग्राउन्डमा आइपुग्यो। अब मेट्रो ट्रेनको टिकट लिने, पछि जाने अनि टक्क आउने हो। अझै अब यो मुनि जाँदैछौँ, यहाँनिर आउँछ टक्कै, यहाँ आउँछ, यहाँ ढोका खुल्छ, पछि जाने। आइपुग्यो हामी चढ्ने मेट्रो ट्रेन पनि। अब चढौँ, टक्क चढौँ। यता आउने, यता यहाँ के हो? ऊ बुढाबुढी हो कि के हो? ठाउँ पाएन, अलिक अगाडि बस्नु। हामीले त ठाउँ पाएन, दुईजना तिनजनाले त पायो, हामी त उभिएर जाने। अब कोरियामा आएर रेल मेट्रो ट्रेन चढ्नलाई कस्तो अनुभव भइरहेछ त दाइ?
झर्नलाई रेडी भएको आमै कस्तो केही देखिँदैन, पुरेको पुरेको त ऐ ऐ भयो म त।
अनि कस्तो भइरहेछ त?
ऐ ऐ भएको त ऐ ऐ भएको त।
ठिक छ? भन्दा त गतिलो त यहाँको यो मेट्रो स्टेसन छ है, हेर्नु त कस्तो दामी छ है। नेपालको हजुर कहाँ? ल लागौँ न त, भयो सबै जाउँ। अब मेट्रो स्टेसनबाट बाहिर निक्ली। कस्तो छ यहाँको सिटी, बुसान सिटीको हाउन्डे बिचको माहौल। ल कस्तो छ यहाँको चाहिँ यस्तो छ अहिलेको होइन। यहाँ अब नाइट भ्यू कस्तो हुन्छ, आज हामी यहीँ बस्ने हो। नाइट देखाउने छु तपाईँहरूलाई। ओहो वाउ, ल फाइनल्ली आइपुग्यो हाउन्डे बिच। यही हो बिच। ल अब यहाँ टक्क जाने हो, स्विमिङ हान्ने हो। यहाँको चाहिँ यस्तो छ, यस्तो छ है। ओहो डेन्जर रमाइलो छ, खतरा खत्रै हो खत्रै। कोही यहाँ रमाइलो गरिरहेछन्, पौडी खेलिरहेछन्। हेट। अब हामी फर्स्टमा होटेलमा जाने, होटेलमा रुम लिएर टक्क बसेर त्यसपछि चाहिँ यहाँ आउने हो गेम ज्याम स्विमिङ हान्नलाई। होटल खोज्दा खोज्दै बिजोग बनायो, हिँडे हिँडै समुद्रमा पौडी खेल्न पाएको छैन, गर्मी लागिसक्यो। होटल यो माथि चाहिँ बस्नु खोजेको हामी खासमा, तर खोइ त मिलेन, रुमै खाली रहेन रहेछ। अब हाम्रो रोडकै बिचको सुताइ होला जस्तो छ आज, कि कसो हो दाइ, के छ विचार? होटल सोटल पनि पाइएन। साथीहरूसँग बसेर अब यहाँ इन्डियन रेस्टुरेन्टमा इन्डियन खाना खाने सोच बनाइयो।
अब नाइट हुन लाग्यो। अब यो नाइटको भ्यू चाहिँ अब यस्तो छ, मान्छेहरूको भिड जताततै मान्छे, स्विमिङ पनि गर्न पाइएन। बुसानको ऊ चाहिँ यस्तै छ। अब नाइट हुन लागिरहेछ, अब बिस्तारै नाइट हुँदैछ। अब हामी माथि डाँडामा गएर नाइट भ्यू देखाउनेछौँ है त।
하고 좋은 데로 들어오면 돼요.
ट्याक्सीमा आइयो, ट्याक्सीमा आइयो। अब यहाँ डाँडामा अब यस्तो छ, यहाँबाट सनसेट भएको भ्यू हेर्ने यहाँबाट। फाइनली भ्यू हेर्न आइयो ल, नाइट भ्यू। फाइनली बुसान सिटीको भ्यू, दामी भ्यूलाई बाई बाई गर्दै हामी लाग्यो अब तलतिर। अझै यहाँ साथीहरूको यहाँ सकेकै छैन।
सजिलो छ।
कोरियाको बुसानको जङ्गलमा यस्तो छ है, राति राति गफ चुटिया छ, हिँड्या छ।
यता हामीलाई पनि देखाउन हौ। अनुल मामाजी आफा, अनुल आफायो, कुमार मामा अनुल आफायो। नेरी राने ठेगाने खत्ता बस्यो।
यो एरियामा होटल पाइएन, अब के गर्ने? यसरी समुद्र किनारमा यस्तो किनिया छ, यसरी बसिया छ टक्क। यहाँको सर यहाँको भ्यू हेर्दै, यस्तो भ्यू हेर्दै टक्क पल्टिया छ। राति 1 बजिसक्यो, यस्तै छ। अब कोही केटाहरू उता यस्तो
गर्लफ्रेन्डको नाम लेख्दैछन् बालुवामा।
यस्तो छ हालत। नयाँ एक्सपिरियन्स भइरहेछ कोरियामा आएर।